मिरिक गोदामधुरा बाढी पीडित 7 परिवारलाई इन्डियन गोर्खा एसोसिएसन इजरायलद्वारा प्रदान गरियो आर्थिक सहयोग। नमस्कार दर्शक, मिरिक सेक्सन अन्तर्गत पर्ने गोदामधुरा क्षेत्रमा 4 अक्टोबर 2025 दिउँसो करिब 1 बजेतिर आएको भीषण प्राकृतिक विपत्तिले 7 परिवारका घरहरू पूर्ण रूपमा क्षतिग्रस्त बनेका थिए। यो आकस्मिक विपत्तिपछि स्थानीय बासिन्दा राहत र सहायताको प्रतीक्षामा थिए। यही संवेदनशील अवस्था बुझ्दै इजरायलमा रहेका भारतीय गोर्खा समुदायद्वारा सन् 2017मा स्थापना गरिएको पूर्ण रूपमा गैर राजनीतिक संस्था इन्डियन गोर्खा एसोसिएसन इजरायलले एक विशेष सहयोग अभियान सञ्चालन गर्यो। यस अभियान मार्फत 4,63,696 रुपैयाँ सङ्कलन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। र महत्त्वपूर्ण कुरा, यो सङ्कलित सम्पूर्ण रकम बाढी पीडित सातै परिवारलाई प्रदान गरेको पुष्टि गरिएको छ। संस्थाका अनुसार प्रति परिवारलाई करिब 64,000 रुपैयाँ बराबरको सहयोग रकम वितरण गरिएको हो। इन्डियन गोर्खा एसोसिएसन इजरायलले आफ्नो बयानमा स्पष्ट रूपमा उल्लेख गरेको छ, प्राकृतिक विपत्तिबाट प्रभावित परिवारहरूलाई राहत पुर्याउन हामीले यो आर्थिक सहयोग उपलब्ध गराएका हौं। यस अभियानलाई सफल बनाउन इजरायलभर रहेका सहयोगी मनहरूले दिएको योगदानप्रति संस्थाले हार्दिक आभार प्रकट गरेको छ। इन्डियन गोर्खा एसोसिएसन इजरायलद्वारा प्रदान गरिएको यो सहयोग प्राकृतिक प्रकोपबाट प्रभावित 7 परिवारका लागि ठूलो राहत बनेको छ।
हजुर, हामीले तपाईँहरूले है इजरायलबाट है पठाइदिनु भएको रकम चाहिँ है तपाईँको कमिटीद्वारा चाहिँ हामीले यहाँ है हामीले गनेका छौँ।
हजुर,
यो चाहिँ हामीले 64,000 तपाईँहरूले पठाइदिनु भएको रकम हामीले पाएका छौँ।
64,000।
हामी पीडित परिवार हजुर 7 सातै परिवारले हामीले यो रकमलाई हामीले गन्यौँ है।
सातैजना फ्यामिलीले 64 64 गरेर
यसमा चाहिँ हामीले राशि 64,000 पाएका छौँ है। तपाईँहरूलाई धेरै धेरै हामी धन्यवाद भन्छौँ।
यसले सहायता त पुग्छ नि।
हजुर, हामीलाई यसले धेरै ठुलो सहायता हामीलाई पुग्नेछ। हामी घर बनाइरहेछौँ है। यसमा चाहिँ अब यो रकम हाम्रो लागि त धेरै भएको छ, हामी विश्वास गर्छौँ। यस रकमलाई चाहिँ हामी सही इस्तेमाल गर्नेछौँ। तपाईँहरूले दुःख गरेर हामीलाई पठाइदिनु भएको रकमलाई चाहिँ हामीले है दुःख हामीले यसलाई सही इस्तेमाल हामी सात परिवारले चाहिँ गर्नेछौँ भनेर है हामी तपाईँलाई।
दिदी कति 64,000 पाउनुभयो तपाईँले?
हजुर, मैले 64।
तपाईँले?
हजुर, मैले पाएँ, 64,000 पाएँ तपाईँहरूले पठाइदिनु भएको इजरायलबाट। अनि त्यसको लागि म हृदयबाट फेरि पनि धेरै धेरै धन्यवाद दिन्छु।
Thank you.
नमस्ते, म पनिना राई। विशेष गरिकन हाम्रो सियोक गोदामधुराको हामी 7 परिवार हामी भिक्टिम फ्यामिलीहरू छौँ है। अनि आज भारतीय गोर्खा एसोसिएसन इजरायलबाट जति पनि यहाँनिर सरहरू म्यामहरू हाम्रो माझमा हाम्रो लागि सहयोग लिएर आइदिनु भयो है।
इजरायल।
यसको निम्ति चाहिँ हामी एकदमै तपाईँहरूप्रति चाहिँ हामी थ्याङ्कफुल छौँ है, एकदमै धन्यवाद छौँ। तपाईँहरूले दिनुभएको यो सहयोग राशिले हामीलाई एकदमै ठुलो मद्दत पुर्याएको छ है। किनभने अब हाम्रो घरको प्रोसेसहरू सुरु हुँदैछ अनि हाम्रो घर बनिनको निम्ति तपाईँहरूले दिनुभएको राशिले चाहिँ हामीलाई एकदमै ठुलो सहयोग पुर्याएको छ र हामीलाई यसरी माया गरिदिनु भयो है। एउटा गोर्खा जाति भएको नाताले, एउटा नेपाली जाति भएको नाताले है, आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनी सम्झेर यति टाढोबाट हाम्रो लागि सहयोगहरू उठाएर ल्याइदिनु भयो र तपाईँहरूले गर्नुभएको यो प्रेम, तपाईँहरूले गर्नुभएको यो गुणलाई चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ है। सधैँ हामी तपाईँहरूलाई याद गर्नेछौँ। अनि हामीसँग तपाईँहरूलाई दिनको लागि केही पनि छैन है, हामी केही पनि दिन सक्दैनौँ, तर हृदयबाट एकदमै हामी तपाईँहरूप्रति चाहिँ हामी धन्यवादी छौँ र धन्यवाद दिन्छौँ एकदमै। हामी 7 भिक्टिम फ्यामिलीबाट चाहिँ thank you so much भन्न चाहन्छु।
मेरो नाम मणिकुमार खाती, म सियोक गोदाम गाउँवासी। अनि विशेष गरी म एकदमै धन्यवादी भन्न चाहन्छु, किनभने विगत 4 अक्टोबरको भीषण बाढ पहिरोले गर्दाखेरि है हामी 7 परिवार मात्र नभएर है हामी सियोक गोदाम गाउँवासी त्यस दिनको बाढ पहिरोको चपेटमा परेर धेरै हामी सियोक गोदाम गाउँवासी एकदमै हामी दुखितमा हामी छौँ है, दुःखमा थियौँ। त्यो समयमा हामीलाई धेरै ठाउँहरूबाट हामीलाई सहयोगको हातहरू बढाइदिनु भयो। धेरै हाम्रो एनजिओस सङ्घ संस्थाहरूबाट हामीलाई सहयोगहरू आउन सक्यो। त्यस कारणले गर्दाखेरि हामीलाई धेरै हाम्रो मनमा एउटा सान्त्वना हामीलाई उहाँहरूले दिनुभएको छ। विशेष गरी यो समय म तपाईँहरूसँग धन्यवाद दिनु पर्दाखेरि हाम्रो भारतीय गोर्खा एसोसिएसन इजरायलको टिमलाई हामी एकदमै धन्यवाद दिन्छौँ। विशेष गरी तपाईँहरूले त्यति टाढोमा बसेर पनि तपाईँहरूले हाम्रो निम्ति यो एउटा सियोक गोदाम गाउँ एउटा सानो ठाउँलाई सोच्नुभयो है। अनि हामी यति साह्रो दुःखमा परेको बेलामा तपाईँले यो दुःखलाई तपाईँले सहन सक्नु भएन। अनि हामीलाई तपाईँले त्यो एउटा गोर्खा एउटा मानवताको हितमा तपाईँले एउटा नेपाली जातिलाई तपाईँले सोच्नुभयो। अनि हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ। तपाईँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। जो जतिले हाम्रो निम्ति एउटा दुःखलाई देखेर तपाईँले सहयोगको हात बढाइदिनु भयो, हामी जति पनि इजरायलको गोर्खा एसोसिएसन तपाईँहरूको टिमलाई एकदमै हामी धन्यवाद दिन्छौँ, जो जतिले चाहिँ सहयोगको हात बढाइदिनु भएको छ। अनि हाम्रो अब केही दिन बादमा हाम्रो एउटा नयाँ घर बनिन, एउटा नयाँ घर सुरुवात हुनको निम्ति हामीलाई तपाईँले दिनुभएको यो रकमबाट हामीलाई धेरै सहयोग पुग्नेछ। हामी एकदमै खुसी छौँ। हामी तपाईँहरूलाई एकदमै धन्यवाद दिन्छौँ हाम्रो पीडित परिवारद्वारा अनि हामी सम्पूर्ण सियोक गोदाम गाउँद्वारा हामी तपाईँहरू जति पनि इजरायलमा बसेर काम गरिराख्नु भएको छ तपाईँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ।